अहिलेका अध्यक्षले जित्दाखेरि के फरक पर्छ, उपाध्यक्षले जित्दाखेरि चाहिँ के तात्विक अन्तर रहने भयो त एमालेमा चाहिँ?
हजुर, अब नेतृत्व भनेको हजुर, अब नेतृत्व, अब यो महाधिवेशन भनेको नेतृत्व टाउको परिवर्तन मात्रै होइन, अब विचार, भिजन, सोच होइन, कार्यशैली र अब देश बनाउने एजेन्डा, आन्तरिक लोकतन्त्र।
त्यसले एमालेलाई रूपान्तरण गर्न सक्छ त जो भए पनि?
हजुर हजुर, अब त्यो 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 हेर्दाखेरि त अब यसमा त अब ठुलो अब सोचमै परिवर्तन गर्नु पर्यो, भिजनमा परिवर्तन गर्नु पर्यो, आन्तरिक लोकतन्त्रलाई चाहिँ अब सुदृढ बनाउनु पर्यो, सारा कुराहरू छन् होइन। अब यो व्यक्ति मात्रै परिवर्तन भएर त केही पनि अब अर्थ राख्दैन। अब जोसुकै नै त्यो अब ओली बा नै फर्केर आए पनि उहाँले पनि आफ्नो चाहिँ अब जुन पुरानो शैलीलाई त्यागेर एउटा नयाँ चाहिँ एउटा इन्क्लुसिभ ढङ्गले चाहिँ अगाडि बढेर हिजोको गल्तीहरूलाई स्वीकार गरेर आत्मसमीक्षा गरेर अगाडि बढ्ने आँट गरेर अब नेतृत्व गरेर यो त काम भयो, डेलिभरी हुनु पर्यो, काम हुनु पर्यो, राष्ट्र अनुकूल हुनु पर्यो, राष्ट्रलाई हित गर्ने खालको चाहिँ अब एजेन्डाहरू चाहियो होइन। त्यो त भिजनको कुरा भयो। अब परिवर्तन हुन जहिले पनि पाइन्छ। अब टाउको मात्रै परिवर्तन गरेर त अब एउटा सिम्बोलिक रूपमा अर्थ चाहिँ राख्ने भयो। अब एउटा नेतृत्व अथवा टाउको परिवर्तनले पनि त्यो पनि एकदमै महत्त्वपूर्ण हो। हाम्रोमा अब कहिल्यै अब पद नछोड्ने, अब हाम्रोमा सत्ता दुई किसिमको देखियो, एउटा सत्ता राज्य सत्ता सरकारको सत्ता, अर्को सत्ता पार्टीभित्रको सत्ता।
एउटा चाहिँ पार्टीको सत्ता,
त्यसो हुँदाखेरि यो पार्टी अब दुइटै सत्ता चाहिँ छोड्नु नचाहने, अब बुढेसकालसम्म पनि जीवनको अन्तिम अवस्थामा पनि अब त्यही पद र पोस्टकै लागि पछाडि हिँडिरहने। अब यो चौथो पटक अब चार पटक प्रधानमन्त्री भइसक्नुभयो खड्ग प्रसाद ओली, त्यसरी भाग्नु पर्यो। अस्तिको त्यत्रो त्यो विध्वंसमा भागेर ज्यान जोगाएँ मैले, 5 मिनटको अन्तरले मात्रै म चाहिँ बाँचेँ भनेर उहाँले आफै स्वीकार गर्नुभयो, बोल्नु भएको छ त्यो कुराहरू। फेरि अब त्यस्तो अब अवस्थाबाट गुज्रेर अब चाहिँ अब त्यो राष्ट्र जलिरहँदाखेरि भाग्नु परेको एउटा नेतृत्वले, उहाँ प्रधानमन्त्री कार्यकारी प्रमुख हुनुहुन्थ्यो। अब त्यही अब त्यो अवस्थाको व्यक्तित्वलाई फेरि पनि अब पार्टीले अब कसरी स्वीकार्ला एउटा सामान्य अवस्थामा होइन। अब त्यसो हुँदाखेरि यसमा चाहिँ गम्भीर रूपमा सोच्नुपर्ने अवस्थाहरू छ र अब 11 वर्ष अध्यक्ष गरिसकेको र 4 चोटि प्रधानमन्त्री भइसकेको मान्छेले फेरि देशलाई दिन बाँकी के छ, हामीले के आश गर्ने, अब पार्टी कार्यकर्ताले के आश गर्ने?
त्यो त अब एमालेको अब आन्तरिक अब विषय पनि रहला उहाँहरूको।
हजुर
अब मुलुकको लागि चाहिँ के हुन्छ भन्ने खालको कुरा एउटा पाटोबाट हेर्न सकेला, अर्को चाहिँ अब पार्टीभित्र त अब उहाँको नै एक छत्रै चाहिँ नेतृत्व होला जस्तो पनि अब अहिलेको सम्मको प्रारम्भिक त्यो देखिन्छ होइन, सम्भावना देखिन्छ,
हजुर, हो हो, हजुर हजुर, होइन, जो उहाँकै अब उहाँकै हुने सम्भावना अत्यन्तै छ। अब यसो अहिलेको वस्तुस्थिति र जुन हिजोको उहाँहरूको यो प्रतिनिधि छनौटको चाहिँ अब त्यो हेर्दाखेरि खड्ग प्रसाद ओली नै फेरि फर्किने जस्तो चाहिँ अब देखिन्छ।
त्यो स्पष्ट देखिन्छ।
अब यो अब हप्ता दुई हप्तामा कुनै अब भित्र आन्तरिक रूपमा अब केही अब परिवर्तन भएमा होइन। अब मुख्य कुरो भोटर्सहरूले अब जो जो आउनु भएको छ प्रतिनिधि भएर उहाँहरूले अब एउटा फेयर भएर चाहिँ काम गर्नु पर्यो, राष्ट्र भूगोल र चाहिँ अब पार्टीको भविष्य एउटा भिजनलाई चाहिँ अगाडि बढाएर काम गर्नु पर्यो। अब उहाँहरूले त्यो निर्णय गर्नु पर्यो, एकदम विवेकसङ्गत ढङ्गले निर्णय गर्नु पर्यो अब पार्टीका कार्यकर्ताहरूले।